नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
संसद र संसदीय समितिको निर्देशन मान्नु सरकारको कर्तव्य हो, तर मन्त्री नै निर्णय बङ्ग्याउन वा निर्देशन कार्यान्वयनमा आनाकानी गर्छन् भने संसदीय समितिको मर्यादासँगै उसको कार्यशैलीमा पनि स्वाभाविक रूपमा प्रश्न उठ्छ नै। जस्तो चिनीको मूल्य निर्धारण गरेर संसदीय समितिले आफू सर्वेसर्वा नै हुँ भन्ठानेको छ। अर्कोतर्फ चर्चा कमाउने वा काम देखाउने हतारोले पनि हुन सक्छ। हरेक संसदीय समितिले सरकारलाई एकपछि अर्को असम्भव जस्तै लाग्ने काम पनि तत्कालै गर्न निर्देशन दिइरहेका छन्।
एक अर्काको कार्यक्षेत्र मिच्ने अघोषित प्रतिस्पर्धामा रहेका संसदीय समितिले एकै विषयमा दिने फरक फरक निर्देशनमा विरोध भाषण समेत बढ्दै गएको छ। यस्तो विरोध भाषणमा कार्यान्वयन गर्ने निकायले कुन समितिको कुन निर्देशन कार्यान्वयन गर्ने अन्यल हुनु स्वाभाविक नै हो।
प्राइम टाइम न्यूजमा अब हेडलाइन्स। कार्यक्षेत्र मिचेर संसदीय समितिले एकै विषयमा दिने फरक फरक निर्देशनले बढायो अन्यल। चर्चामा आउने नियतमा नियमावलीको गरिन्छ बेवास्ता।
सकेसम्म ओभरल्यापिङ चाहिँ नहोस् भन्ने बेला नियमावली बनाउँदाखेरि ख्याल गरिरहेको छ।
चिनीको मूल्य विवाद समाधान सहित रणनीतिक अध्ययन गर्न समिति गठन, सञ्चारकर्मीको न्यूनतम पारिश्रमिक 25% वृद्धि गर्ने सरकारको निर्णय।
सबैको लागि 25% दरले कार्तिक 1 गतेदेखि लागू हुने गरी।
सिलबन्दी गरिएको 4 दिनमै जबरजस्ती खोलियो नयाँ बानेश्वरको संगम स्विच। नखुलेको दावी गर्ने सरकारी अधिकारी तथ्यसँग भए अक्क न बक्क।
बन्द छ, त्यसो भए खुल्छ। होइन, खुलेको छैन।
दशैंमा काठमाडौँ भित्रिने चौपायाको स्वास्थ्य परीक्षण थालियो। 70% सरुवा रोग अस्वस्थ चौपायाको मासुबाट मानिसमा सर्ने।
क्वारेन्टाइन प्रमाणपत्र हुन्छ, स्वास्थ्य जाँच प्रमाणपत्र सँगसँगै आएको हुन्छ।
दशैंका लागि राष्ट्र ब्याङ्कले सुरु गर्यो नयाँ नोटको सटही। बजारमा 40 अर्ब बराबरको नयाँ नोट एक व्यक्तिले 27,000 साट्न पाउने।
21वटा शाखाहरूबाट हामीले नोट छपाई।
र सरकार नेतृत्व र प्रमुख प्रतिपक्ष आन्तरिक किचोलोमे रुमलिँदा जनजीवनका मुद्दा ओझेलमा, नेतृत्वले विधान र विधि लत्याएको दुवै दलका असन्तुष्टको गुनासो।
दुविधाहरू, त्यसबाट सिर्जना हुने मतभिन्नताहरूले चाहिँ समस्या ल्याइराखेको छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारका काम कारवाही विधि प्रक्रिया र कानुन सम्मत छन् छैनन् भनेर हेर्ने निकाय हो संसदीय समिति। मिनी संसद भनिने यस्ता समितिले सरकारलाई आवश्यक निर्देशन पनि दिन्छन्। तर एउटै विषयमा फरक फरक समितिले अलग अलग निर्देशन दिन थालेपछि कार्यान्वयन गर्ने सरकारी निकाय अन्यलमा पर्न थालेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको उपभोक्ता हित र सार्वजनिक लेखा तथा राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिले छुट्टा छुट्टै रूपमा दैनिक उपभोग्य वस्तुको अभाव र मूल्य वृद्धि हुन नदिन सरकारलाई निर्देशन दिए। निजगढ विमानस्थलबारे राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिले विवाद टुङ्ग्याएर काम अगाडि बढाउन र प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अध्ययनका लागि उपसमिति बनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले चिनीको मूल्य निर्धारणबारे लेखा समितिले दिएको निर्देशनमै प्रश्न उठाउँदै सबै वस्तुको मूल्य तोक्न चेतावनी नै दिए। यी केही उदाहरणबाट संसदीय समिति चर्चामा आएका मुद्दामा पहिला छलफल चलाएर निर्देशन दिने मात्र होइन, एक अर्काको कार्यक्षेत्र मिच्ने होडबाजीमा पनि छन् भन्ने स्पष्ट हुन्छ। जबकि प्रतिनिधि सभा नियमावलीको नियम 192मा समितिका कार्यक्षेत्र तोकिएको छ। उपनियम 2मा समितिले अन्य समितिको कार्यक्षेत्रमा छलफल, अध्ययन एवं अनुगमन गर्नु परे सभामुखको पूर्व स्वीकृति लिनुपर्ने भनिएको छ। तर सभामुखको पूर्व स्वीकृति परै जाओस्, एक अर्कामा समन्वय नगरी समितिहरूले सरकारलाई कार्यान्वयन समेत अन्यल पर्ने गरी भट्टाभट निर्देशन दिइरहेका छन्। सभामुख कृष्ण बहादुर महरा भने कार्यक्षेत्र ख्याल गर्न आग्रह गर्छन्।
समितिको विषयमा कुरा उठाउनु भने उहाँले नयाँ नयाँ पत्रकार साथी पछि आउनुभयो उहाँले यो खास गरेर समिति मुखर्जीले पनि उठाउनुभयो, समितिको ओभरल्यापिङको कुरा पनि उठाउनुभयो। सकेसम्म ओभरल्यापिङ चाहिँ नहोस् भन्ने बेला नियमावली बनाउँदाखेरि ख्याल गरिरहेको छ। तर अहिले केही विषयहरू ओभरल्यापिङ भएका जस्तो देखिन्छ, त्यसलाई हामी सकेसम्म करेक्सन गर्छौँ। ओभरल्यापिङ हुनु कुनै आवश्यकता छैन, त्यसले कन्फ्युजन मात्रै ल्याउँछ।
हरेक दिन एउटाको कार्यक्षेत्रमा अर्को समितिले निर्देशन दिइरहँदा पनि सभामुख र राष्ट्रिय सभा अध्यक्षले समन्वय नगरेको सांसदहरूको गुनासो बढ्न थालेको छ। समितिको प्रभावकारिता र कार्य मूल्याङ्कनका लागि सभामुख र अध्यक्षको संयोजकत्वमा बस्नुपर्ने समिति सभापतिहरूको बैठक नहुँदा पनि समस्या देखाएको हो। सभापतिहरू बीच चर्चामा आउन जुनसुकै विषयमा निर्देशन दिने विगतको अभ्यास र नियमावलीको व्यवस्था नहेर्ने तथा कार्यक्षेत्रको ज्ञान नहुँदा पनि यस्तो समस्या आएको हुन सक्ने संसद सचिवालयको बुझाइ छ।
थोरै समितिहरू बिचको एउटा समन्वयको कमजोरी हुनसक्छ त्यसमा र अलिकति समय दुईटा समितिहरूले समन्वय गरेर अब कुन विषयमा कुन समितिमा कसरी छलफल भइरहेको छ त्यो विषयहरूको आदान प्रदान गरेको खण्डमा यस्ता कमजोरीहरू भविष्यमा हट्न गई एकै विषयमा फरक फरक निर्णय र फरक फरक छलफलहरू हुने समस्याहरू चाहिँ हट्न सक्छन्।
सभापतिलाई कार्यक्षेत्र र जिम्मेवारी बुझाउने दायित्व समितिका सचिवको भए पनि उनीहरू समेत मौन झैं बसेका छन्। एउटै विषयमा धेरै समितिले निर्देशन दिने प्रवृत्तिले संसदीय मर्यादामा आँच आउन सक्ने जानकारहरूको भनाइ छ। प्रतिनिधि सभाको विकास, अर्थ र लेखा जस्ता तथा राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिको क्षेत्राधिकार समान जस्तै रहेकाले पनि उनीहरूले एकै विषयमा उस्तै निर्देशन दिने गरेका छन्। क्यामेरा ब्युरोका साथ अङ्गराज नेउपानेको रिपोर्ट।
यता सत्तारूढ दलकै सांसदले स्रोत सुनिश्चित गरिएका आयोजनाको बजेट कटौती गरिएको भन्दै सरकारको आलोचना गरेका छन्। संघीय संसद अन्तर्गतको अर्थ समितिको आजको बैठकमा नेकपाबाट प्रतिनिधित्व गर्ने सदस्य विष्णु पौडेलले स्रोत सुनिश्चित गरिएको आयोजनाको बजेट कटौती गरेको भन्दै अर्थ मन्त्रालयको आलोचना गर्नुभयो। पूर्व अर्थमन्त्री पौडेलले निर्माणाधीन आयोजना अलपत्र पार्ने काम नगर्न सचेत गराउँदा अर्का पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भने साना आयोजना स्थानीय तहलाई दिने प्रतिबद्धताबाट सरकार किन पछि हटेको भन्दै प्रश्न पनि गर्नुभएको थियो।
स्रोत सुनिश्चित गरिएका योजनाहरू पनि बजेटको अभावमा अलपत्र छन् र तिनीहरूलाई बजेट विनियोजन नगर्ने वा बजेट कटौती गर्ने काम पनि भएको छ भनेर म सुन्छु। केही त्यस्ता आयोजनाहरूको बारेमा मलाई आफैलाई पनि जानकारी छ। त्यस कारणले स्रोत सुनिश्चित कन्सर्निङ अथोरिटीले नै सुनिश्चित गरेका योजनाहरूमा त्यो योजना कार्यान्वयन भइ नसक्दै स्रोतको अभाव हुने वा स्रोत कटौती हुने भयो भनेदेखि त्यहाँ रिसोर्स मिसयुज हुने नै स्थिति सिर्जना हुन्छ।
टुक्रे योजनाहरू अहिले पनि सबै विभिन्न किसिमका परियोजनाको नाम चाहिँ छ बजेटमा। त्यसले केन्द्रबाटै गर्ने 10 लाखको योजना नि केन्द्रले हुने स्थिति छ अहिले पनि छ। अनि यो काम चाहिँ आफैले भनेको कुराको विपरीत काम भएको छ। बजेट स्पिचबाटै भएको छ त्यो कुरा, फेरि अन्तबाट होइन। यो कसरी करेक्सन?
बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले खर्चको प्रभावकारिता हेरेर मन्त्रालयले बजेटको व्यवस्था गरे पनि साना ठूला सबै आयोजना र निर्माणलाई उत्तिकै प्राथमिकता दिइएको स्पष्ट पनि पार्नु भएको छ। सरकारले चिनीको मूल्य विवाद समाधानसहित रणनीतिक अध्ययन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको आजको बैठकले राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङको संयोजकत्वमा 7 सदस्य समिति गठन गरेको हो। समितिमा उखु उत्पादक, चिनी उद्योग, उपभोक्ता हित सम्बन्धी काम गर्ने संस्था तथा उद्योग मन्त्रालय र कृषि मन्त्रालयका सहसचिव सदस्य पनि रहनेछन्। मन्त्री परिषदले संचार संस्थामा काम गर्ने पत्रकार सहित सबै कर्मचारीको न्यूनतम तलब 25% वृद्धि गर्ने निर्णय पनि गरेको छ। कार्तिक 1 गतेबाट लागू हुने गरी श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक 24,375 रुपैयाँ पुर्याइएको छ।
सबै पत्रकार तथा सञ्चार क्षेत्रमा काम गर्ने संस्था कर्मचारीहरूको लागि सबैको लागि 25% दरले कार्तिक 1 गतेदेखि लागू हुने गरी न्यूनतम मूल्य निर्धारण गर्ने काम गरेको छ।
गोर्खापत्र संस्थानका अध्यक्ष गोविन्द पोखरेलको राजीनामा स्वीकृत गरेको बैठकले कृष्ण मुरारी भण्डारीलाई कार्यकारी अध्यक्ष नियुक्त गरेको छ। यस्तै डाक्टर रामचन्द्र भट्टराईलाई नागरिक लगानी कोषको सञ्चालकमा मनोनयन गरी अध्यक्षको जिम्मेवारी दिइएको छ।
ऊर्जा क्षेत्रमा लगानी वृद्धि गर्न विश्व ब्याङ्क समूहको 11 अर्ब 63 करोड ऋण स्वीकृत गरेको मन्त्री परिषदले सिन्धुली बर्दिवास सडक खण्डको मर्मत सम्भारका लागि जापान सरकारले प्रदान गर्ने 1 अर्ब 4 करोड सहायता रकम लिने निर्णय पनि गरेको छ। अब मेन न्युज। सरकारले गर्ने बजार अनुगमन उपभोक्ताको आँखामा छारो हाल्नका लागि मात्रै हो भन्ने एउटा तथ्य नयाँ बानेश्वर स्थित सङ्गम स्विट्सको प्रकरणले प्रस्ट्याइदिएको छ। अखाद्य मिठाई भेटिएको भन्दै मंगलबार सिल गरिएको सो मिठाई पसल 4 दिन नबित्दै खुल्न आएको छ। एक रिपोर्ट।
मंगलबार सरकारी टोलीले अनुगमन गर्दा सङ्गम स्वीट्समा कैफियत भेटियो र आवश्यक कारवाहीका लागि भन्दै पसलमै सिल गरियो।
प्रविधि, भौतिक संरचना र कानुनी कुरालाई नै मध्यनजर गरेर निरीक्षण गऱ्यौँ, कारखाना गयौँ, त्यहाँको अवस्था भद्रगोल अवस्था हामीले पायौँ। 7 वर्ष अगाडिका कच्चा पदार्थहरू, कोकोनट पाउडरहरू त्यहाँ प्रयोग भएको छ। त्यहाँ उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन। यो अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर हामीले अर्को सूचना जारी नहुन्जेल उत्पादन गर्ने ठाउँ मिलन चोकमा र यहाँ जुन बिक्री गर्ने जुन आउटलेट डिपो छ नयाँ बानेश्वरमा, त्यो चाहिँ हामीले उहाँलाई बन्द गरेका छौँ।
यसरी सिल गरिएको सङ्गम स्वीट्सले शनिबारबाट एकाएक कारोबार सुरु गरेको थियो। कारबाही गर्ने भन्दै सिल गरिएको पसलले किन र कसरी 4 दिन नबित्दै उन्मुक्ति पायो? यही प्रश्न लिएर आइतबार दिउँसो हामी सुरुमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पुग्यौं, तर विभागका महानिर्देशकले सङ्गम स्वीट्स खुल्दै नखुलेको दावी गरे।
उद्योग त अब बन्द नै हो, बन्द छ, त्यसलाई खोल्छौँ।
हजुरले बन्द गर्नुभएको छ तर उद्योग खुल्यो क्या सर?
होइन, खुलेको छैन, खुलेको छैन। खुलेको हो भने यदि जबरजस्ती खोलेको यदि अवस्था हो भने हामी अनुसन्धान टोली एउटा टोली तुरन्तै खटाइदिन्छौँ र त्यो अवस्था हो भने खाद्यान्न बमोजिम उहाँलाई पुनः कारवाही हुन्छ। त्यसरी गर्न हुँदैन, बन्द गरिएको अवस्थामा आफैले खोल्न चाहिँ हुँदैन कसैले।
महानिर्देशक कर्णको दावी एकैछिन पनि टिक्दैन भन्ने निश्चित थियो। महानिर्देशक कर्णलाई भेटेर हामी सिधै सङ्गम स्वीट्समा पुग्यौं। उसले निर्धक्क कारोबार गरिरहेको थियो। जनस्वास्थ्यमा घात गरेको भन्दै सिल गरिएको सङ्गम स्वीट्स कुन शक्तिको आडमा खोलियो? मिठाई पसल सञ्चालकको एक्लो हिम्मतमा मात्र यो सम्भव थिएन, छैन। अझ खुलेको तथ्यलाई सरकारी अधिकारी जबरजस्त लुकाउन प्रयासमा थिए, तर सत्य नयाँ बानेश्वरमा छरपष्ट भइसकेको थियो। बानेश्वरबाट फर्केर हामी फेरि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पुग्यौं। फेरि पनि विभागका अधिकारीले खुल्दै नखुलेको दावी गरे। खुलि नै सकेको तथ्य देखाएपछि विभागका अधिकारी अक्क न बक्क परे।
सरसफाइ प्रयोजनको लागि तत्काल चाहिँ उत्पादन नगर्ने र उहाँहरूलाई चाहिँ सरसफाइ प्रयोजनको लागि हाल अब खोल्नु पनि पर्ने हुनसक्छ होइन। अब यो विभागीय निर्णय कुरो हो। अब हामी उहाँहरूलाई सरसफाइ प्रयोजनको लागि एकपल्ट खोल्छौँ पनि होला, तर उहाँहरूले उत्पादन गर्न पाउनुहुन्न र उहाँहरूले उत्पादन चाहिँ हाम्रो पुनः खाद्य प्रविधि गुणस्तर विभागबाट पुनरावलोकन भएपछि मात्रै उत्पादन गर्ने शर्तमा र कानुनी प्रक्रिया पनि अगाडि बढ्दै जान्छ। त्यसको लागि चाहिँ सरसफाइ प्रयोजनको लागि चाहिँ हामी खोल्न सक्छौँ।
मंगलबार अनुगमनका क्रममा सन् 2011मै म्याद सकिएको कोकोनट पाउडर प्रयोग गरी बर्फी लगायत मिठाई बनाएको, हाइड्रो वान केमिकल प्रयोग गरी दुध तथा रसभरी सेतो बनाइएको भन्दै मिठाई बनाउने कारखाना र बिक्री स्थल दुवैमा सिलबन्दी गरिएको थियो। तर सिल गरिएको कारखाना र बिक्री केन्द्र कसको आड भरोसामा खुलाइयो? यसले सरकारी अनुगमन नौटंकीका लागि मात्र हो भन्ने सर्वसाधारणको आशंकामा बल पुर्याएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
पशु स्वास्थ्य विभागले दशैंमा खपत हुने खसी बोकाको स्वास्थ्य परीक्षण सुरु गरेको छ। स्वास्थ्य परीक्षण गरिएका चौपायाको सिङमा रातो र हरियो रङ लगाइन्छ। खान योग्य नरहेका चौपायालाई बजार प्रवेश गर्न नदिने तयारी पनि रहेको छ। एक रिपोर्ट।
नजिकिँदो चाडपर्वलाई स्वस्थ बनाउन सरकारले चौपायाको परीक्षण गर्न थालेको छ। दशैंमा मासुको कारोबार धेरै हुने भएकोले खसीबोका लगायत चौपायाको स्वास्थ्यमा खासै कसैको ध्यान पुगेको हुँदैन। रोगी खसीबोका, राँगा, च्याङ्रा जस्ता चौपाया नभित्र्याउन पहल थालिएको छ।
हाम्रो प्रत्येक नाकामा अहिले हाम्रो चाहिँ पशु क्वारेन्टाइन कार्यालय काठमाडौँको अन्तर्गत हरेक नाकामा हामीसँग चेकपोस्ट, विधिवत चेकपोस्ट त कतिपय ठाउँमा छैन, त्यही पनि हाम्रा चाहिँ जनशक्तिहरू, प्राविधिक जनशक्तिहरू बस्नुभएको छ र उहाँहरूले चाहिँ स्वस्थ पशु, जस्तै पशुहरू उत्पादन स्थलदेखि स्वस्थ छन् कि छैनन् भन्नको लागि यो क्वारेन्टाइन प्रमाणपत्र हुन्छ, स्वास्थ्य जाँच प्रमाणपत्र सँगसँगै आएको हुन्छ। त्यो प्रमाणपत्रले के भन्छ भने उत्पादन स्थलमा स्वस्थ छ है भनेर भनेको हुन्छ। त्यो प्रमाणपत्रको आधार र प्रमाणपत्र मात्रै नभएर बाटोमा केही भएको हुन्छ, मैले अघि नै ढुवानीका कुराहरू गरेँ भनेपछि पशु वस्तु उपयोग वधको लागि उपयुक्त छ कि छैन भन्ने कुरो चाहिँ हरेक नाकामा अहिले चेक गर्ने व्यवस्था छ।
24 घण्टा पशु चिकित्सकको टोली नागढुङ्गा, खसी बजार, कोटेश्वर, बागबजार, बल्खु, बिजुली बजार लगायतका स्थानमा खटिने भएका छन्। अहिले काठमाडौँ प्रवेश गर्ने नाकामा टोलीले चेक जाँच सुरु गरेको विभागले जनाएको छ। विभागले विगतका वर्षमा जस्तै स्वस्थ खसी बोकामा हरियो र केही अस्वस्थमा रातो रङ लगाउने भएको छ। धेरै बिरामी खसी बोका सहित चौपायालाई बजारमा प्रवेश गराउन नदिने तयारी छ।
मिडियाहरूमा पनि यहाँहरू जस्तै मिडियाहरूमा देख्नुहुन्छ चाहिँ यो मरेका चाहिँ यति खसी बाख्राहरू गाडियो अथवा यसरी चाहिँ कारवाही भयो भन्ने कुरा यहाँले सुन्नुभएको छ। र यसरी चाहिँ त्यस्ता अस्वस्थ पशुवस्तु छिराउन दिएकै छैन। जहाँसम्म यो दसैँको आसपासमा धेरै ठाउँमा यहाँ चाहिँ कतिपय चाहिँ मेन पकेट क्षेत्रमा बजार बस्दैछ, खसी बजार भन्छौँ हामी, खसी बोकाहरू अथवा च्याङ्रा। यसमा चाहिँ हामीले केही उपकरणहरू सहित नै त्यहाँ हाम्रो प्राविधिक जनशक्ति बसेरै यो मार्किङको कामहरू, स्वस्थ पशु छैन यो वधको लागि उपयुक्त छ भन्ने किसिमले हामी त्यो पशु वस्तुलाई चिनो लाउने चाहिँ हामी विगतदेखि नै गरेको छौँ, यसपालि पनि हामी गर्छौँ।
कडा खालको ज्वरो, पीपीआर, रेबिज, घुमाउने, खोरेत र क्षयरोग लागेका खसी बोकाको मासु मानव स्वास्थ्यका लागि अत्यन्त घातक मानिन्छ। यस्ता रोगबाट प्रभावित खसी बोकाको मासु खाँदा मानिसको शरीरमा पनि त्यस्तै खालको रोग सर्ने सम्भावना रहन्छ। अध्ययन अनुसार मानिसमा लाग्ने सरुवा रोग मध्ये 70% पशुबाट सर्छ। स्वस्थ पशु ढुवानीमा हुने मानवीय क्रियाकलापले पनि चौपाया अस्वस्थ हुन सक्नेतर्फ सचेत हुन पशु चिकित्सकको सुझाव छ। पशुपन्छीबाट मानिसमा सर्ने जुनेटिक रोगहरू पछिल्लो समय चुनौतीको रूपमा देखा परेको छ। 70 प्रकारका भन्दा बढी रोगहरू पशुपन्छीबाट मानिसमा सर्छन् र त्यसैले दशैं नजिकिँदो छ। पशुपन्छी खरिद गर्दाखेरि आफूले खरिद गरेको पशुपन्छी कतिको स्वस्थ छ भनेर विचार गरौँ।
रचनाजी, हामीले यो देख्यौँ, यो त एउटा प्रतिनिधि उदाहरण मात्र हो। केही योभन्दा अगाडिको न्युजमा हामीले सङ्गम स्विट्स जुन मङ्गलबार सिल गरियो, अनुगमन समितिले अनुगमन गर्दाखेरि अनुगमन टोलीले त्यसलाई सिल गर्यो र शनिबार चाहिँ त्यो खुल्यो। तर खुल्दाखेरि चाहिँ त्यहाँ अनुगमन टोली अथवा खाद्य विभागका कोही व्यक्ति पनि यो खुलाउनलाई हामीले स्वीकृति दिएको छैन भन्छन्। तर एउटा व्यापारीको पहुँच त्यहाँसम्म हुन्छ जसले अखाद्य वस्तु बेचिरहेको छ, आम जुन सर्वसाधारणको उपभोक्ताको जनस्वास्थ्यसँग खेलवाड गरेको छ, उसले अखाद्य वस्तु बेचबिखन गर्यो भनेर अनुगमन टोलीले सिल गर्छ एउटा नाटकीय रूपमा। र सिल गरेको करिब 3 दिनमा खुलायाम व्यापार हुन्छ भने सरकारको यो उपभोक्ताको स्वास्थ्यलाई संवेदनशील मानेर अथवा उपभोक्ताको स्वास्थ्यलाई ख्याल गरेर अनुगमन गरेको छ अथवा यो अनुगमनको नाटक मात्र हो भन्ने प्रश्न उठ्छ।
पक्कै पनि सम्झना यहाँले भने जस्तै जस्तो जुन पक्कै पनि सरकारको यो अनुगमन जुन खसीको स्वास्थ्य परीक्षणको कुरा अहिले भर्खरै हामीले रिपोर्ट पनि हेऱ्यौँ, त्यो कुरालाई हेर्दाखेरि सरकारको एउटा राम्रो पहल पनि हो अनुगमनमा। तर यता बजारमा जुन व्यथितिहरू, अराजकताहरू, अनियमितताहरू देखिरहँदाखेरि जुन यो सङ्गम स्विचले एउटा नयाँ फेरि एउटा फड्को मारेको छ, एउटा नयाँ ढोका खोलिदिएको छ, जहिले पनि अनुगमन प्रभावकारी हुन सकेन भन्ने आरोप प्रत्यारोप वाणिज्य विभागहरूले पनि खेपिरहेको अवस्थामा यो एउटा नयाँ फेरि एउटा अध्याय, एउटा च्याप्टर खोलिएको छ, जहाँ सङ्गम स्विच अनुगमन गर्दा गर्दैको 3 दिन 4 दिन पछाडि फेरि फुल खुल्लामा आएको छ, सिल गरिएको छन् अनुगमनको क्रममा सिल गरिएको सङ्गम स्विच। र यसले एउटा जनताप्रति जनताको आँखामा छारो हाल्ने काम अवश्य पनि गरेको देखिएको छ भने अर्को पटक यहाँ हेर्दाखेरि खसीको जुन खसी बोकाको स्वास्थ्य परीक्षण जुन गरिएको छ, जुन चाडपर्वको बेलामा बढी खपत हुन्छ खसी बोकाहरू, त्यो उहाँ खसी बोकाहरूको स्वास्थ्य परीक्षणमा जुन तदारुकता सरकारले देखाइरहेको छ, यो एउटा नयाँ र एउटा सकारात्मक पक्ष पनि मान्न सकिन्छ अनुगमनको यो पाटोलाई हेर्ने हो भने, जुन किसिमको अहिले प्रत्यारोप आरोप प्रत्यारोप बीच अहिले जुन विभागहरू मुसिएको छ त्यसलाई हेर्दा पनि।
यो भनिरहँदाखेरि करिब 60,000 काठमाडौँमा भित्रिएका खसी बोकाको स्वास्थ्य परीक्षण गरिन्छ, भेडा च्याङ्रा, जसलाई चाहिँ दसैँमा नै उपभोग गर्नको लागि ल्याइएका ती खसी बोकाहरूको। तर त्यो गरिरहँदाखेरि रातो र हरियो रङ लगाइन्छ सिङमा र त्यसलाई बजारमा पठाइन्छ अथवा त्यहाँबाट रोगी भएकालाई चाहिँ हामी बजार प्रवेश गर्न दिन्न भनेको छ। तर यो हुनेमा पनि शङ्का छ कि हामीले रोगी चौपायाको मासु सेवन गर्दा चाहिँ करिब 70% रोग चाहिँ रोगी चौपायाको चाहिँ मासु सेवन गरेर एउटा मानिसको स्वास्थ्यमा जुन भाइरस पसिसके पछाडि रोग सर्न सक्छ।
खेलबाड हुन सक्छ, सर्न सक्छ रोगहरू
तर यो भनिरहँदाखेरि हामीले न्युज सम्प्रेषण गरेका छौँ, त्यो बदशालाहरूमा यसरी मासु काटिन्छ, मानिसको स्वास्थ्यमा मात्र होइन उपभोक्ताको मानसिकतामा पनि खेलिन्छ। जस्तो खसीको मासु भनेर यहाँ बाख्राको मासु बेचिएको छ, राँगाको मासु भनेर भैँसीको मासु बेचिएको छ।
एकदमै धेरै।
एउटा बदशालाले न्यूनतम मापदण्ड पनि पुरा गरेको छैन, त्यो सिल पनि गरेको छ अनुगमन टोलीले, त्यसलाई एउटा राम्रो पक्ष मान्न सकिन्छ। तर यहाँनिर जस्तो यो सँगै हामीले दुईटा न्युज सम्प्रेषण गरेका छौँ, त्यसमा चाहिँ अनुगमन टोलीले के जवाफ दिने, भोलि त्यहाँनिर त हुँदाहुँदै उसको सामाजिक प्रतिष्ठाको पनि कुरा आउँछ, इज्जतको पनि कुरा आउँछ, पैसा कमाउनु त आफ्नो ठाउँमा होला, तर अनुगमन टोली आइहाल्यो भने त्यतिसम्म पनि नेपालमा एउटा सीमा देखिँदैन। एउटा व्यापारीलाई उपभोक्ताको स्वास्थ्यसँग खेलबाड गर्नको लागि उसले कुनै पनि कसुर बाँकी छोड्दैन, कुनै पनि उसले कुनै सीमा नै छोड्दैन। तर सरकारले अनुगमन गरेको नाटक गर्छ, तर त्यो नाटक नाटकमा मात्र सीमित देखिन्छ।
र ऐन कानुनहरू बनेका छन्, अनुगमनकै पाटोलाई पनि हेर्ने हो भने बजारमा देखिएको बेथितिहरूलाई न्यूनीकरण गर्न ती ऐन कानुनहरूलाई जिम्मेवार निकाय, अनुगमन निकायहरूले प्रभावकारी हिसाबमा त्यो कार्यान्वयनको पाटोलाई अलिक तदारुकता देखाउन सरकारले पनि चुक्नु हुँदैन र चाडपर्व नजिकैसँगै उपभोक्ताको स्वास्थ्यमाथि पक्कै पनि खेलवाड हुनु हुँदैन।
रचना चाहिँ तपाईँले भनेको जस्तै पक्कै पनि अब चाहिँ यो न्युज हामीले अर्को वर्षको महान चाडपर्वको नजिक सम्प्रेषण गर्न नपरोस्। यही दशैंबाट ती व्यापारीहरूले केही एउटा चेतना सिकुन् अथवा सरकारले यसलाई चाहिँ तदारुकताको साथ अब चाहिँ उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्न पाइँदैन भन्ने गरी ऐन कानुन निर्माण गरोस् र ती व्यापारीहरूलाई कारबाहीको दायरामा ल्याओस् भन्ने हामी अपेक्षा गर्न सक्छौँ।
पक्कै पनि
अब बाँकी न्युज। देश टुक्र्याउने अभिव्यक्ति दिने सीके राउतलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत रौतहटमा मुद्दाको तारिक बुझेर बाहिरिँदै गर्दा उनलाई रौतहट प्रहरीले पक्राउ गरेको हो। राउतलाई फौजदारी अपराध संहिताको दफा 49 बमोजिम मुद्दा दायर गर्ने भएको छ। दफा 49ले सार्वभौमसत्ता, अखण्डता र राष्ट्रिय एकता उप खल्लल गर्ने कसुर ठहरिने व्यवस्था गरेको छ। राउत लगायत अन्य दुईजनालाई पनि प्रहरीले पक्राउ गरेको छ। आवश्यक प्रमाण जुटाएर मुद्दा दायर गर्ने जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। संविधान दिवसका दिन राउतले प्रदेश 2 को राजधानी जनकपुरमा मुलुक टुक्र्याउने अभिव्यक्ति दिएका थिए। विखण्डनको अभिव्यक्ति दिने राउतलाई पक्राउ गर्न नसकेको भन्दै संसदमा सरकारको आलोचना भएको थियो। सरकारले नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिमा डाक्टर गंगाप्रसाद उप्रेतीलाई पुनः नियुक्त गरेको छ। प्रधानमन्त्री एवं प्रतिष्ठानका प्रमुख संरक्षक केपी शर्मा ओलीले आगामी 4 वर्षका लागि पूर्ण उप्रेतीलाई कुलपति नियुक्त गर्नुभएको हो। प्रधानमन्त्री ओलीले कुलपति उप्रेतीलाई आजै पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। शपथ समारोहमा प्रधानमन्त्री ओलीले प्रतिष्ठानले समाजलाई साहित्य र सांस्कृतिक हिसाबले उज्याउने काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। उप्रेती अघिल्लो कार्यकालमा कुलपति थिए। त्यसअघिको कार्यकालमा उपकुलपति हुनुहुन्थ्यो। प्रतिष्ठानको रिक्त सदस्य सचिवमा नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक जगत प्रसाद उपाध्याय नियुक्त गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अध्यक्षतामा रहेको सिफारिस समितिको सिफारिसमा दुवैको नियुक्ति भएको हो। अन्य प्राज्ञ परिषद सदस्यको नियुक्तिको पनि तयारी भइरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। तीनवटै प्रज्ञा प्रतिष्ठानमा भदौ 19 गते पदाधिकारी रिक्त थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले वातावरण प्रदूषण र जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणमा तीनवटै तहका सरकारलाई संयुक्त प्रयास गर्न आग्रह गर्नुभएको छ। वातावरण सम्मेलनलाई आज काठमाडौँमा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले वातावरण स्वच्छ बनाउन सबै नागरिकले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीको सोही धारणा आजको बाइट अफ the डेमा।
बढ्दो जनसङ्ख्या र सहरीकरणका कारण फोहोर मैला व्यवस्थापनमा कठिनाई आइपर्दा वातावरण संरक्षणमा गम्भीर चुनौती थपिएकोले सम्बद्ध पक्षले यस विषयमा बेलैमा यथोचित ध्यान पुर्याउनु पर्ने खाँचो पनि मैले देखिराखेको छु।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस आन्तरिक विवादमा फसिरहेका छन्। पूर्व एमाले र माओवादी बीच एकता भएर बनेको नेकपा पार्टी एकताको चरण पूरा नहुँदै विवादमा फस्दा नेपाली कंग्रेसमा सभापतिलाई शक्तिशाली बनाउने कि अहिलेकै अधिकार पनि कटौती गर्ने भन्ने बहस चलिरहेको छ। एक रिपोर्ट।
2/3 बहुमत सहित सत्ताको बागडोर सम्हालिरहेको नेकपामा पछिल्लो 10 दिनदेखि विवाद चर्किएको छ। प्रदेशको नेतृत्व चयनमा एकलौटी गरिएको भन्दै वरिष्ठ नेता माधव कुमार नेपालले सार्वजनिक रूपमै असन्तुष्टि पोख्दा नेकपा तरङ्गित छ। नेपालले आफ्नो असन्तुष्टि लिखित रूपमै पार्टीमा बुझाएका छन्। नेपालको असन्तुष्टि सम्बोधनसहित तल्ला कमिटी भातृ संगठनको एकता प्रक्रिया टुङ्ग्याउनको लागि भन्दै आइतबार बोलाइएको सचिवालय बैठक अध्यक्षद्वयको व्यस्तताका कारण भन्दै बसेन। नेपाल पक्ष पछिल्लो समय विधान विपरीत गरिएको निर्णय सच्याउन स्थायी कमिटिको बैठक बोलाउनु पर्ने पक्षमै छ।
पार्टी स्थायी समिति, केन्द्रीय कमिटीलाई प्रभावकारी बनाउनु पर्ने लगायतका सुझावहरू दिनुभएको छ। त्यसमा माधव कमरेडलाई एउटा पार्टीको सिनियर नेताको नाताले सबै साथीहरूले उहाँलाई पनि पहल गर्नुको निम्ति सुझाव दिनुभएको छ।
उता सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताको रस्सा कस्सीका कारण जनजीविकाका मुद्दामा सरकारलाई र्याखर्याख्ती पार्नुपर्ने प्रतिपक्षी दायित्वमा काङ्ग्रेस निरन्तर चुकिरहेको छ। पार्टीलाई संघीय संरचना अनुसार लैजाँदा सभापतिलाई थप शक्तिशाली बनाउने कि अहिलेकै अधिकार पनि कटौती गर्ने भन्ने विषयमा काङ्ग्रेस समूहगत रूपमै विभाजित हुँदा सरकारको काम कारवाहीको विरोधलाई जनभावनाको प्रतिनिधित्व गर्ने सवालमा उसको भूमिका निष्प्रभावी छ। सभापतिको अधिकार खुम्च्याउँदा पार्टी सञ्चालनमा समस्या परेको भन्दै संस्थापन पक्ष बढाउनु पर्ने र पौडेल समूह थप पेलिन सक्ने आशंकामा बढाउन नहुने पक्षमा छ। पार्टीको विवाद समाधान र सरकारको निगरानी भन्दा काङ्ग्रेसको शीर्ष नेता आसन्न महाधिवेशनमा केन्द्रित हुन थालेका छन्।
14औं महाधिवेशन हुने तर्खरमा नेताहरूले आफआफ्नो पकड बलियो बनाउनका लागि फरक मत राख्ने र मूल नेतृत्वलाई विभिन्न तरिकाबाट अलमलमा पार्न सकियो भने राम्रो हुन्छ कि जस्तो देखेनाले हरेक विषयमा विवाद सिर्जना गर्नुभएको छ। तर पार्टी हितका लागि, मुलुकका लागि र सिङ्गो नेपाली कङ्ग्रेसका लागि यो हितकर छैन।
अहिलेको समस्या सभापतिको अधिकारसँग सम्बन्धित चाहिँ छैन। भइराखेको यही अधिकारलाई कसरी प्रयोग गर्ने, त्यो प्रयोगको चाहिँ सिलसिलामा देखिएका चाहिँ दुविधाहरू, त्यसबाट सिर्जना हुने मतभिन्नताहरूले चाहिँ समस्या ल्याइराखेको चाहिँ छ। त्यसैले रोग चाहिँ अन्ततिरै चाहिँ छ, हगि ओखती चाहिँ अन्ततिर चाहिँ दल्नु चाहिँ हुँदैन।
सत्तारूढ र प्रमुख प्रतिपक्षी दुवै आन्तरिक किचलोमा रहँदा उनीहरूबीच दुईवटा समानता भने छ। पहिलो, संस्थापन पक्षले एकलौटी गरेको इतर समूहको गुनासो र दोस्रो, नेतृत्वले विधान विधि र प्रक्रिया बाहिर गरेर पार्टी सञ्चालन गरेको आरोप। नेकपामा त्यसको नेतृत्व माधव नेपालले गर्दा काङ्ग्रेसमा रामचन्द्र पौडेलले गरिरहेका छन्। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
उखु बुझाएको एक वर्ष बित्दा पनि भुक्तानी नपाएको भन्दै सर्लाहीका किसानले आन्दोलनको चेतावनी दिएका छन्। मुख्य चाडबाडको समयमा पनि चिनी मिलले भुक्तानी नदिएपछि किसानले पत्रकार सम्मेलन मार्फत आन्दोलनमा उत्रने चेतावनी दिए। भदौ 22 गते प्रधानमन्त्री केपी शर्मा ओलीले 15 दिनभित्रै किसानलाई उखुको भुक्तानी दिन गरेको निर्देशन उद्योगीले पालना नगरेको उनीहरूको भनाइरहेको छ। चिनीको खुद्रा मूल्य निर्धारणपछि झनै अन्यल बढेको बताएका किसानले भुक्तानीमा सरकार नै बाधक बनेको हो कि भन्ने शङ्का पनि व्यक्त गरेका छन्।
हजारौं किसानहरू चाहिँ उखुमा आश्रित छन्। किसानको गाँस बास, स्वास्थ्य, त्यो पढाइ लेखाइ सबै कुरो चाहिँ यो उखुबाट चाहिँ निर्भर छ। अब समयमा भुक्तानी नभएर किसानले खेती गरे, लगानी गरे, एक बिघामा 1.5 लाख लगानी गरे, अनि अहिले अनि काटेर खर्च गरेर उद्योगमा बुझाए, 2-2 वर्षको ब्याज तिरे, अनि राज्यले दिने अनुदान पनि नदिने, उद्योगले भुक्तानी पनि नदिने, चिनीको मूल्यमा अन्यल हुने भएपछि अब हामी त डुब्यौँ, हाम्रो घरबारी डुब्यो।
यसअघि सरकार र उद्योगी बीच प्रति क्विन्टलमा सरकारले 65 रुपैयाँ 25 पैसा अनुदान दिने र चिनी उद्योगले 471 रुपैयाँ 28 पैसा 15 दिनभित्रै भुक्तानी गर्ने सहमति भएको थियो। तर भुक्तानीका लागि पटक पटक ताकेता गर्दा पनि उद्योगीले सुनवाई नगरेको नेपाल उखु उत्पादक महासंघले जानकारी गराएको छ। अब 24 बिजनेस। विगतमा जस्तै नेपाल राष्ट्र ब्याङ्कले दशैं लक्षित गरेर आजबाट नयाँ नोट साट्न थालेको छ। सर्वसाधारणको सहजताका लागि नेपाल राष्ट्र ब्याङ्कका कार्यालय तथा सरकारी स्वामित्वका नेपाल ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कका शाखा कार्यालयबाट पनि नयाँ नोट साट्न सकिने व्यवस्था गरिएको छ। एक रिपोर्ट।
राष्ट्र बैंकले विगतमा जस्तै उपत्यकाभित्र र बाहिर नयाँ नोट साट्ने व्यवस्था मिलाएको हो। पोहोर चाहिँ यस वर्ष पनि केन्द्रीय बैंकले 5, 10, 20 र 50 दरका 2 2 र 100 दरका एक बन्डल गरी प्रति व्यक्ति अधिकतम 27,000 रुपियाँसम्म साटिदिनेछ। त्यस्तै ग्रामीण क्षेत्रका सहकारी संस्थालाई 3 र सहरी क्षेत्रकालाई 2 लाख नयाँ नोट उपलब्ध गराइएको छ।
काठमाडौँको हकमा चाहिँ नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कका चाहिँ विभिन्न ठाउँका तोकिएका 21वटा शाखाहरूबाट हामीले नोट सटाई गर्ने चाहिँ सुविधा मिलाएका छौँ 27,000सम्म। त्यसै गरी हाम्रो यो थापाथली मुद्रा व्यवस्थापन विभागको थापाथली परिसरमा चाहिँ पनि सोही बमोजिम चाहिँ हामीले चाहिँ सटाईको सुविधा मिलाएका छौँ।
बैंक तथा वित्तीय संस्थालाई भने राष्ट्र बैंकले 11 असोजदेखि नै नयाँ नोट वितरण गरिसकेको छ। बैंक तथा वित्तीय संस्थालाई पहिले नयाँ नोट दिए पनि ती संस्थाले समेत आइतबारदेखि मात्रै वितरण सुरु गरेका छन्। सरकारी स्वामित्वका बाहेक नोटको सुविधा लिएका वित्तीय संस्थाले पनि नयाँ नोट सटै गर्नेछन्। नोट सटै सुविधा 29 असोजसम्म हुनेछ। नयाँ नोट साट्न प्राय सबै केन्द्रमा सर्वसाधारणको घुइँचो लागेको छ।
व्यवस्था त ठिकै हो, राम्रै हो।
कति लाइन बस्नु? कति लाइन बस्नु?
लाइन त 4 घन्टा।
राष्ट्र बैंकको कर्मचारीहरूमा सिस्टमै छैन कि अब कसैले कसैलाई चाहिँ बेसी दिने होइन, कसैलाई चाहिँ थोरै दिने, त्यसो अनि लाइनमा नि सिस्टमै छैन कि हजुरको। अब फाइनेन्सियल अर्गनाइजेसनहरूलाई, सहकारी संस्थाहरूलाई चाहिँ अब आइराख्नु भएको छ होइन, भित्र टोक लाउनुलाई चाहिँ उहाँहरूले लेटर लिनुहुन्छ होइन, अनि लेटर बाहिर लिएर आउनुहुन्छ अनि बिना चाहिँ आइडी दिनुहुन्छ कि एउटा सहकारीको टोक चाहिँ नि टोक लगाएको चाहिँ अर्को सहकारीले लिइरहेको छ होइन।
नोट कहाँ कहाँ साटिन्छ? काठमाडौँ उपत्यकाभित्र नेपाल बैंकको न्यू रोड, किर्तिपुर, महाराजगञ्ज, पाटन औद्योगिक क्षेत्र, लाजिमपाट र भक्तपुर शाखाबाट नयाँ नोट सटाई गर्न सकिनेछ। राष्ट्रिय वाणिज्य बैंकको सिंहदरबार, टेकु, नयाँ बानेश्वर, सानो ठिमी, विशाल बजार, नक्साल, कलङ्की र बालाजु शाखाबाट पनि नोट साटिनेछ। कृषि विकास बैंकको गौशाला, कोटेश्वर, रामशाहपथ, रत्नपार्क, स्वयम्भू र मंगल बजार शाखाबाट नोट वितरण भइरहेको छ। मोफसलमा राष्ट्र बैंकका विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, त्यसैगरी सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी स्थित क्षेत्रीय कार्यालयबाट तथा राष्ट्र बैंकबाट नोटको सुविधा लिएका सरकारी स्वामित्वका बैंकको शाखाबाट नयाँ नोट साट्न सकिनेछ। राष्ट्र बैंकले नोट जलाउने, केरमेट गर्ने तथा काम नलाग्ने बनाउनु गैर कानुनी रहेको र त्यसो गरे 3 महिनासम्म जेल सजाय हुन सक्ने भन्दै प्रयोगमा सचेत हुन आग्रह पनि गरेको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीले नै करिब 30% नोटमा केरिमेट गर्ने गरेको भन्दै राष्ट्र बैंकले उनीहरूलाई पनि क्रमशः कारबाहीको दायरामा ल्याउने जनाएको छ। दशैंमा सबभन्दा बढी 20, 50 र 100 दरका नोट प्रयोगमा आउने गर्दछन्। क्यामेरामा मनराज सिमखडाका साथमा पवन तामाङ, काठमाडौँ।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। न्युटनको सिद्धान्त पत्ता लगाएसँगै पृथ्वीमा गुरुत्वाकर्षण एकै रूपमा पाइन्छ भन्ने ठानिन्छ। तर विचित्र प्रकृतिले कहिलेकाहीँ यस्तो संयोग जुराइदिन्छ जसले विज्ञानका सिद्धान्तलाई नै चुनौती दिन्छ। संसारमा केही यस्ता अनौठा ठाउँ छन् जहाँ गुरुत्वाकर्षण नभएकै हो कि भन्ने भान हुन्छ। पत्याउनु भएन, यो हेर्नुहोस्।
टर्की नजिक आर्मेनिया नामकको पश्चिम स्थित माउन्ट एरेगेस्ट एउटा यस्तो अनौठो ठाउँ हो जहाँ पुगेपछि प्रतीत हुन्छ त्यहाँ गुरुत्व आकर्षणले नै प्रभाव गुमाएको छ। यहाँ यस्ता दृश्य साक्षात्कार गर्नुपर्छ जसले सबैलाई अचम्मित पार्छ। इन्जिन बन्द भएको गाडी आफै सडकमा उकालो लाग्छ। किन यस्तो हुन्छ?
उत्तर भने कसैसँग छैन। यति मात्र नभई माउन्ट एभरेस्ट वरपर रहेका केही साना नदीमा पानी उल्टो दिशामा बग्छ। स्थानीयका अनुसार यहाँ ओह्रालो झर्न भन्दा उकालो चढ्न धेरै सजिलो छ। तर अहिलेसम्म वैज्ञानिकले पनि यहाँको विचित्र प्रकृतिको रहस्य भने पत्ता लगाउन सकेका छैनन्। माउन्ट एभरेस्ट सहित संसारमा केही ठाउँ छन् जहाँ गुरुत्व आकर्षण नभएको आभास हुन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कार्यक्षेत्र मिचेर संसदीय समितिले एकै विषयमा दिने फरक फरक निर्देशनले बढायो अन्यल। चर्चामा आउने नियतमा नियमावलीको गरिन्छ बेवास्ता।
सकेसम्म ओभरल्यापिङ चाहिँ नहोस् भन्ने बेला नियमावली बनाउँदाखेरि ख्याल गरेका छौँ।
चिनीको मूल्य विवाद समाधान सहित रणनीतिक अध्ययन गर्न समिति गठन। सञ्चारकर्मीको न्यूनतम पारिश्रमिक 25% वृद्धि गर्ने सरकारको निर्णय।
सबैको लागि 25%का दरले कार्तिक 1 गतेदेखि लागू हुने गरी।
सिलबन्दी गरिएको 4 दिनमै जबरजस्ती खोलियो नयाँ बानेश्वरको संगम स्वीट्स। नखुलेको दावी गर्ने सरकारी अधिकारी तथ्यसँग भए अक्क न बक्क।
बन्द छ, त्यसमा खुल्छ, खुलेको छैन।
दशैंमा काठमाडौँ भित्रिने चौपायाको स्वास्थ्य परीक्षण थालियो। 70% सरुवा रोग अस्वस्थ चौपायाको मासुबाट मानिसमा सर्ने।
क्वारेन्टाइन प्रमाणपत्र हुन्छ, स्वास्थ्य जाँच प्रमाणपत्र सँगसँगै आएको हुन्छ।
दशैंका लागि राष्ट्र बैंकले सुरु गर्यो नयाँ नोटको सटही। बजारमा 40 अर्ब बराबरको नयाँ नोट एक व्यक्तिले 27,007 पाउने।
21वटा शाखाहरूबाट हामीले नोट छपाई।
र सरकार नेतृत्व र प्रमुख प्रतिपक्ष आन्तरिक किचलोमै रुमलिँदा जनजीविकाका मुद्दा ओझेलमा। नेतृत्वले विधान र विधि तल्याएको दुवै दलका असन्तुष्टको गुनासो।
दुविधाहरू, त्यसबाट सिर्जना हुने मतभिन्नताहरूले चाहिँ समस्या ल्याइराखेको चाहिँ।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।